बाइबलले भन्दछ, तिमीहरूले धेरै कुरा सुन र थोरै बोल भनेर भन्नुहुन्छ। अनि हामीले धेरैचोटि सुन्ने बानी चाहिँ हामीमा हुनुपर्ने रहेछ। अनि सुन्नलाई गाह्रो पनि छ फेरि, हैन? विशेष गरेर अघि पास्टर बाबाले लेख्नुभएको परामर्शको किताबमा तपाईँले पढ्नुभयो भने त्यहाँ धेरै हामीले सुन्ने हामीले बानी बसाल्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको छ। अनि परामर्श गर्ने व्यक्तिले चाहिँ धेरै सुन्नुपर्छ, बोल्ने चाहिँ कम गर्नुपर्छ है। सुन्नलाई गाह्रो पनि छ फेरि। अनि सुन्ने विषयमा कुरा गर्दाखेरि आत्मिकी रूपमा सुन्ने एउटा हुन्छ र संसारको कुरा सुन्ने अर्को हुन्छ। अनि संसारको कुरा सुन्दाखेरि त्यसले के गर्दछ भन्दाखेरि देखेको कुरालाई उसले सुन्छ अनि विश्वास गर्छ। तर आत्मिकी कुरा सुन्नु भनेको चाहिँ नदेखेको कुरालाई उसले सुन्छ अनि विश्वास गर्छ। ठ्याक्कै उल्टो छ। कस्तो अचम्म छ नि, हेर्नुहोस् है। संसारको कानले चाहिँ केलाई सुन्छ भन्दाखेरि सुन त सुन्छ, उसले विश्वास त्यति बेला मात्र गर्छ जब उसले देख्छ, आँखाले देख्छ। तर आत्मिकी कानले चाहिँ सुन्छ तर नदेखेको कुरालाई पनि विश्वास गर्छ। त्यही भएको कारणले हामी सबैजना यहाँ छौँ। हाम्रो परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई हामीले देखेका छैनौँ र पनि हामी विश्वास गर्छौँ। बाइबलको कुरा ठ्याक्कै संसारको कुराभन्दा ठ्याक्कै उल्टो छ। अब्राहमको कुरा हामीले हेरौँ, अब्राहमलाई सारा जातिहरूका पिता भन्नुभएको छ, तर उसको सन्तानै छैन। जब उहाँलाई भन्नुभयो नि त्यति बेला उहाँको सन्तानै थिएन। त्यही कुरा उहाँलाई 25 वर्षसम्म उहाँको आफ्नै सन्तान इसहाक पाउनलाई पर्खिनु पर्ने भयो, 25 वर्षसम्म। अनि प्रभुले त्यही कुरा उहाँलाई भन्दै जानुभयो, हे म तिमीलाई तारा जति नै तिम्रो सन्तान म बनाउनेछु भन्दाखेरि कस्तो भयो होला, सन्तानै छैन, प्रभुले त्यस्तो कुरा भन्दै हुनुहुन्छ। तर उहाँले आत्मिकी कानले सुन्नुभयो र त्यो नदेखिने कुरालाई पनि परमेश्वरले भन्नुभएको कुरालाई उहाँले सुन्नुभयो र विश्वास गर्नुभयो। सन्तान थिएन, सन्तान थिएन। इसहाक उहाँको आफ्नै छोरा पाउनुको निम्ति उहाँले 25 वर्ष कुर्नु पर्यो र पनि त्यो 25 वर्षको अवधिमा उहाँले परमेश्वरमा विश्वास राखेर उहाँ अगाडि बढ्नुभयो। त्यो कारणले गर्दाखेरि आत्मिकी रूपमा सुन्नु भनेको चाहिँ नदेखेको कुरालाई चाहिँ सुनेर विश्वास गर्नु हो। र आज हामी आत्मिकी रूपमा सुन्ने भन्ने विषयमा केन्द्रित भएर आजको वचन आज हेर्नेछौँ। र यसको निम्ति हामी यशैयाको पुस्तक पल्टाउनेछौँ र यशैयाको पुस्तकबाट एक अध्यायको 1 र 2 पद मात्रै म 1, 2, 3 पद मात्र पढ्नेछु, तर म एक अध्यायकै हजुरलाई केही कुरा यहाँबाट बाँड्नेछु। तपाईँले पल्टाउन सक्नुहुन्छ। यशैयाको पुस्तक एक अध्यायको 1, 2, 3 पद यहाँ यसरी लेखिएको छ, यहूदाका राजाहरू उज्जियाह, योताम, आहाज र हिजकियाका शासककालमा यहूदा र यरूशलेमको विषयमा आमोसका छोरा यशैयाले देखेका दर्शन। 2 पद, हे आकाश सुन, हे पृथ्वी कान थाप, किनकि परमप्रभुले भन्नुभएको छ, मैले छोराछोरीहरूलाई पालन पोषण गरेर हुर्काए, तर तिनीहरू मेरो विरुद्धमा अटेरी भएका छन्। गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको ढुँड चिन्छ, तर इजरायलले चिन्दैन, मेरा मानिसहरूले बुझ्दैनन्। आमेन। यहाँनिर विशेष गरेर चारजना राजाको विषयमा यहाँनिर लेखिएको छ। अनि यो किन लेखिएको छ भन्दाखेरि यशैयाले आफ्नो जीवनभरि उहाँले 60 वर्ष सेवकाई गर्नुभयो। 60 वर्षको अन्तरालमा उहाँले चारजना राजा, त्यहाँनिर चारजना राजाहरूको बिचमा पनि उहाँले सेवा पुर्याउनु भयो। परमेश्वरको स्वर उहाँलाई सुनाउनु भयो। त्यति बेला अगमवक्ताको मार्फतबाट परमेश्वरले चाहिँ स्वर सुनाउने काम गर्नुहुन्थ्यो र त्यहाँनिर 60 वर्षको अवधिमा यहाँ यी चारजना राजाहरू त्यति बेला बने। र यहाँनिर सुरुको राजा चाहिँ को हुनुहुन्छ भन्दाखेरि यहाँनिर यहुदाका राजाहरू उजिया रहेछ सुरुको राजा। अनि उजिया राजालाई हामीले हेर्दाखेरि तपाईँले दोस्रो इतिहासको 26 अध्यायदेखि तपाईँले पढ्दै जाँदाखेरि यो चारजना राजाहरूको विषयमा त्यहाँनिर प्रष्ट रूपमा लेखेको हामी पाउँछौँ। अनि उजिया राजा चाहिँ कस्तो भन्दाखेरि उहाँले कति वर्षको उमेरमा उहाँले राजा बन्नुभयो भन्दाखेरि 16 वर्षको उमेरमा उहाँ राजा बन्नुभएको रहेछ। अनि 16 वर्षको समयदेखि उहाँ राजा बन्दाखेरि सुरुमा उहाँले जुन कुरा परमेश्वरको दृष्टिमा राम्रो थियो त्यही कुरा गर्नुभयो उजिया राजाले। सुरुमा उहाँले राम्रो राम्रो कुरा गर्नुभयो। जति बेलासम्म प्रभुको उहाँले स्वर सुन्नुभयो अनि त्यतिन्जेलसम्म त्यहाँनिर उजिया राजाले चाहिँ धेरै राम्रो राम्रो कामहरू गर्दै जानुभयो र शक्तिशाली हुँदै जानुभयो। उहाँले 52 वर्ष राज्य गर्नुभयो, धेरै राज्य गर्नुभयो। र त्यो अन्तरालमा जति शक्तिशाली हुँदै गयो, परमेश्वरको स्वर सुन्नुभयो, शक्तिशाली हुँदै जानुभयो, लाखौँ सैनिकहरू बनाउनु भयो उहाँले, लाखौँ सैनिकहरू। तर अन्तमा चाहिँ के भयो भन्दाखेरि त्यो शक्तिको कारणले गर्दाखेरि त्यहाँनिर घमण्ड आयो। त्यो शक्तिको कारणले गर्दाखेरि उसमा त्यो नराम्रो घमण्ड आयो र त्यो घमण्डको कारणले गर्दाखेरि ऊ कहाँ गयो भन्दाखेरि जुन कुरा गर्न नहुने कुरा उसले गरे। ऊ चाहिँ मन्दिरभित्र गए, धूप चढाउन गए। कसको जिम्मा थियो? लेवी र पुजारीहरूको जिम्मा थियो। पुजारीले सम्झाए, धेरै पुजारीले उहाँलाई सम्झाए, तपाईँको काम होइन यो, चेतावनी दिए। तर उसले सुनेन, उल्टो रिसाए, उनीहरूसँग रिसाए राजा। अनि उसलाई चाहिँ परमेश्वरले कुष्ठ रोगबाट प्रहार गर्नुभयो, कुष्ठ रोगबाट प्रहार गर्नुभयो। आज धेरैचोटि हामी यो अवस्थामा हामी पुग्न सक्छौँ। परमेश्वरले हामीलाई परमेश्वरको स्वर सुन्दै जान्छौँ अनि हामीलाई परमेश्वरले शक्तिशाली बनाउँदै जानुहुन्छ। जति जति स्वर सुन्दै जान्छौँ त्यति त्यति हामीलाई शक्तिशाली बनाउँदै हुनुहुन्छ परमेश्वरले, बनाउँदै जानुहुन्छ। र हामीले एक समयमा हामी बिर्सिन पनि सक्छौँ परमेश्वरलाई, ओहो म त शक्तिशाली भएँ, ओहो म त मेरै बल मेरो शक्तिले शक्तिशाली भएको रहेछ, ओहो मलाई मेरो वरपर अब मलाई कोही पनि चाहिँदैन। बिर्सिन्छ त्यहाँनिर परमेश्वरले चाहिँ के गर्नुभएको मेरो जीवनमा, कसले शक्तिशाली, त्यो शक्तिशाली बनाउने को हुनुहुन्छ, त्यो स्रोत हामी बिर्सिन्छौँ। उजिया राजा जस्तो धेरैचोटि त्यस्तो हुनसक्छ, हामी अगुवाहरूलाई हुनसक्छ, मण्डली वृद्धि हुँदै जान्छ। आज हामी धेरैचोटि घमण्ड गर्न पनि पुगेको होला, पाटन मण्डली सबभन्दा ठुलो मण्डली ललितपुरमा भनेर हामीले घमण्ड पनि गरेको होला। हामीलाई शक्तिशाली बनाउँदै लानुभएको छ परमेश्वरले। कोइनोनिया मण्डलीलाई वृद्धि हुँदै गएको छ, हजारौँ भएको छ। तर त्यसको श्रेय कसलाई दिनुपर्ने भन्दाखेरि परम प्रभु परमेश्वरलाई हामीले दिनुपर्छ। हामी आफैमा घमण्ड गर्ने होइन। आज हाम्रो हजारौँ विश्वासीहरू छ भने हामी घमण्ड गर्ने होइन। आज त्यसको श्रेय चाहिँ हामीले प्रभु परमेश्वरलाई हामीले दिनु जरुरी छ। उहाँले नगरे तापनि, उहाँले नगरेको भए आज हामी वृद्धि हुँदैन थियो। आज हामीले गर्दा भएको होइन, मेरो बल मेरो शक्तिले गर्दा भएको होइन, मेरो बल मेरो शक्तिले गर्दाखेरि आज मण्डली यसरी वृद्धि भएको होइन। आज मेरो शक्ति मेरो बलले गर्दाखेरि, हामी सबैजनाको बल शक्तिले गर्दाखेरि आज हामी हजारौँमा यसरी भेला भएको होइन। आज हामीले सम्झिनुपर्ने उहाँलाई हो, परम प्रभु परमेश्वरलाई सम्झिनुपर्छ।
उहाँले गर्दाखेरि आज तपाईँ हामी यहाँ भेला हुने मौका दिनुभएको छ। ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि आज तपाईँ हामी यसरी भेला हुने मौका दिनुभएको छ। आज उहाँलाई विश्वास नगरेको भए आज हामी यहाँ भेला हुँदैन थियो, आज हाम्रो यहाँ वृद्धि हुँदैन थियो। त्यस्तै कुरा हाम्रो जीवनमा पनि लागू हुन सक्छ। हामीलाई परमेश्वरको स्वर हामी सुन्दै जाँदाखेरि परमेश्वरले धेरै आशिष दिनुहुन्छ, हामीलाई थुप्रै कुराहरूमा आशिष दिनुहुन्छ। तर एउटा समय त्यस्तो पनि आउन सक्छ है, यो राजाको जीवनीबाट हामीलाई चेतावनी दिँदै हुनुहुन्छ परमेश्वरले, चेतावनी दिँदै हुनुहुन्छ। हामीलाई शक्तिशाली बनाउने हुने उहाँ नै हुनुहुन्छ। तर साथसाथै हामीले त्यो शक्तिलाई चाहिँ हरेक समय हरेक पलमा चाहिँ परमेश्वरमा भर परेर त्यो शक्तिलाई चाहिँ चलाउनुपर्छ। नत्र हाम्रो के हुन्छ, हामीमा घमण्ड आउन सक्छ अनि त्यो घमण्डको कारणले गर्दाखेरि पतन हाम्रो हुन्छ। जसरी यहाँनिर उजिया राजाको भयो, जिन्दगीभरि उसले क्षमा मागेन त्यहाँनिर, जिन्दगीभर ऊ कुष्ठ रोग भएर नै उसको जीवन सकेको हामी पाउँछौँ यहाँनिर। दोस्रो राजा चाहिँ यहाँनिर को हुनुहुन्छ भन्दाखेरि योताम। योताम राजाको विषयमा हामीले अध्ययन गऱ्यौँ भने, पढ्यौँ भने प्रभुको नजरमा जुन कुरा असल थियो, जुन कुरा राम्रो थियो, त्यही कुरा योताम राजाले गरे। निरन्तर रूपमा उहाँले आफ्नो जीवनमा परमेश्वरलाई मनपर्ने कुरा गर्नुभयो अनि परमेश्वरलाई चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि सुरक्षा दिनुभयो, सुरक्षा दिनुभयो, उहाँको देशलाई सुरक्षा दिनुभयो, उहाँलाई आशिष दिनुभयो, शक्तिशाली बनाउनु भयो, धेरै नै शक्तिशाली बनाउनु भयो। र पनि योताम राजा चाहिँ के गर्नुभयो, उहाँले परमेश्वरको चरणमा उहाँ जहिले पनि जानुहुन्थ्यो, परमेश्वरलाई मनपर्ने कुरा गर्नुहुन्थ्यो। शक्तिशाली थियो उहाँ, शक्तिशाली थियो, र पनि त्यहाँनिर योताम राजाले कहिले पनि परमेश्वरलाई बिर्सिनु भएन, कहिले पनि बिर्सिनु भएन। उहाँले परमेश्वरको चरणमा जहिले पनि जानुहुन्थ्यो अनि परमेश्वरलाई जुन कुरा मन पर्थ्यो त्यही कुरा नै त्यहाँनिर योताम राजाले गर्नुभयो। आज हामीलाई परमेश्वरले थुप्रै कुरामा शक्तिशाली बनाउन सक्नुहुन्छ। हामीलाई पैसा दिएर पैसामा हामीलाई शक्तिशाली बनाउन सक्नुहुन्छ परमेश्वरले। हामीलाई परमेश्वरले ज्ञानमा शक्तिशाली बनाउन सक्नुहुन्छ। हामीलाई परमेश्वरले हाम्रो बन्द व्यापारमा हामीलाई शक्तिशाली बनाउन सक्नुहुन्छ। परमेश्वरले हामीलाई हाम्रो पढाइमा शक्तिशाली बनाउन सक्नुहुन्छ। परमेश्वरले हामीलाई बनाउन नसक्ने, शक्तिशाली बनाउन नसक्ने कुरा केही पनि छैन। तर हामीलाई जब परमेश्वरले शक्तिशाली बनाउँछ त्यति बेला चाहिँ हामीले त्यो कुरालाई चाहिँ परमेश्वरको महिमाको निम्ति हामीले प्रयोग गर्नुपर्छ। परमेश्वरको राज्य विस्तारको निम्ति हामीले प्रयोग गर्नुपर्ने हुन्छ। हामीलाई पैसामा परमेश्वरले शक्तिशाली बनाउनु भएको होला। हाम्रो मण्डलीमा पनि छ अरबपति होइन, करोडपतिहरू धेरै हुनुहुन्छ, तर उहाँले दशांश ल्याउनुहुन्छ मण्डलीमा। परमेश्वरको राज्य विस्तारको निम्ति उहाँले खर्च गर्नुहुन्छ, परमेश्वरको राज्य विस्तारको निम्ति उहाँले दिनुहुन्छ। हाम्रो मण्डलीमा इन्जिनियर, डाक्टरहरू पनि हुनुहुन्छ, उहाँलाई पढाइमा उहाँले शक्तिशाली बनाउनु भएको छ। उहाँले यहाँनिर मण्डलीमा आउनुहुन्छ, सहायता गर्नुहुन्छ, सेवा गर्नुहुन्छ। परमेश्वरले हाम्रो बन्द व्यापारमा पनि शक्तिशाली परमेश्वर बनाउनुहुन्छ। त बन्द व्यापारबाट पनि परमेश्वरलाई हरेक समय हरेक क्षण हामीले चाहिँ परमेश्वरलाई चाहिँ महिमा प्रशंसा गर्ने काम गर्नुपर्दछ। यहाँनिर उजिया राजाले सुरुवात राम्रो गरे, राम्रो गरे, परमेश्वरलाई मनपर्ने कुरा गरे, तर उसले चाहिँ सकाउने दौड चाहिँ सकाउन सकेन, राम्रो प्रकारले सकाउन सकेन उजिया राजाले। तर यहाँनिर योताम राजालाई हेऱ्यो भने सुरुवात पनि राम्रो थियो उहाँको, होइन? परमेश्वरलाई मनपर्ने कुरा, परमेश्वरलाई त्यहाँनिर असल लाग्ने कुरा उहाँले गर्नुभयो त्यहाँनिर, अनि उहाँले अन्त पनि राम्रो गर्नुभयो। त्यही भएको कारणले गर्दाखेरि सुरुवात गर्नु पनि राम्रै हो, सुरुवात गर्नुपर्छ, हामीले सुरुवात गर्नु राम्रो हो, तर त्यो सुरुवात गरिसकेपछि त्यसलाई राम्रो प्रकारले सकाउनु पनि हामीले भन्ने हुन्छ। अनि त्यो राम्रो प्रकारले सकाउनुको लागि हामी के कसमा भर पर्नु पर्यो? फेरि परमेश्वरमै भर पर्नु पर्यो, परमेश्वरमै भर पर्नु पर्यो। यदि परमेश्वरमा हामीले भर परेनौँ भने चाहिँ हामीले हाम्रो दौड चाहिँ राम्रो प्रकारले सकाउन नसक्ने भन्ने कुरा चाहिँ यहाँ दुईजना राजाको जीवनबाट हामी पाउन सक्छौँ। त्यही भएर कारणले गर्दाखेरि हामीले त्यस्तो कुराहरू होला, हामीले सुरु गरेको कुराहरू अहिले हाम्रो हृदयलाई हामी जाँचौँ होइन, हामी सुरुमा कस्तो थियौँ, हामीले कसरी सुरुवात गरेका थियौँ, हामी सोचौँ, हामी जानौँ, हाम्रो जीवनलाई एकचोटि केलाउँ। आज अहिले एकछिन हामी हाम्रो जीवनलाई केलाउँ, हामीले सुरुवात कसरी गरेका थियौँ, हाम्रो जीवनलाई कसरी सुरुवात गरेका थियौँ, प्रभुमा आउँदाखेरि हामी कस्तो थियौँ, कसरी हामीले सुरु गरेका थियौँ र अहिले हामी कस्तो छौँ, अहिले हामी कस्तो छौँ। सुरुमा आउँदाखेरि हामीमा त्यो तृष्णा थियो होला, त्यो बल, त्यो शक्ति, ओहो प्रभुको राज्य विस्तार गर्नुपर्छ, म जानुपर्छ, सुसमाचार सुनाउनुपर्छ भनेर हामी लागि परेका होला। तर आज हामी कस्तो छौँ त? हामी सेलाउँदैछौँ कि? हामी सेलाउँदैछौँ कि? हामीलाई सुसमाचार सुनाउन पनि गाह्रो छ कि? हामी कस्तो भएका छौँ? हामी जाँचौँ आफ्नो जीवनलाई। अथवा तपाईँले केही कार्य गरिरहनु भएको होला, परमेश्वरको राज्य विस्तार गर्नुको निम्ति केही मिसनहरू सुरु गर्नुभएको होला, तर त्यो सुरु गर्दाखेरि सुरु गर्नु त राम्रो हो, तर अहिले तपाईँ कहाँ हुनुहुन्छ? अहिले हामी कहाँ छौँ त? त्यो मिसन कहाँ पुगेको छ त? आज त्यो कुरा फेरि एकचोटि सोच्नको लागि परमेश्वरले तपाईँ हामीलाई भन्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ कि हामीले चाहिँ हाम्रो दौडलाई चाहिँ असल ढङ्गले प्रभुमा भर परेर हामीले सकाउन सकिरहेछौँ कि छैनौँ? कि हामी शक्तिशाली भयो भनेर त्यो शक्तिको पछि हामी लागिरहेछौँ? उजिया राजाको लाखौँ त्यहाँनिर सैनिकहरूमा ऊ भर परे, लाखौँ सैनिकहरूको उसको केन्द्र, उहाँको चाहिँ केन्द्रबिन्दु लाखौँ सैनिकमा पर्यो। अन्तमा उसमा घमण्ड आएर ऊ पतन भयो। त्यही भएको कारणले गर्दाखेरि हामीले सोच्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले सुरु त गऱ्यौँ, तर हामीले कसरी सकाइरहेछौँ त्यो पनि आज हामी सबैजनाले एकचोटि फेरि एकचोटि हाम्रो हृदयलाई हामी सोधौँ र हामी परमेश्वरको चरणमा जाउँ। र तेस्रो राजा चाहिँ यहाँ चाहिँ को हुनुहुन्छ भने आहाज। आहाज राजाको विषयमा तपाईँले हेर्दाखेरि आहाज राजाले सुरुदेखि नै उसले चाहिँ परमेश्वरलाई जुन कुरा मन पर्दैन थियो त्यही कुरा गरे। आहाज राजाले परमेश्वरलाई मन नपर्ने कुराहरू उसले धेरै कुराहरू गरे। बाल देवतालाई पूजा गर्ने, देवी देवतालाई पूजा गर्ने, परमेश्वरमा भर नपरिकन, परमेश्वरमा शरण नलिकन उसले अरू अरू राजाहरूको, छिमेकी राजाहरूसँग शरण लिन पुगे। अनि उसको अन्त चाहिँ राम्रो भएन, राम्रो भएन। परमेश्वरको मन्दिरलाई उसले बन्द गर्ने कार्य गरे। परमेश्वरको मन्दिरमा जुन कुरा चलिरहेको थियो, आराधना गर्ने कुरा थियो, त्यहाँनिर प्रशंसा गर्ने थियो, त्यहाँनिर मन्दिरमा त्यो आराधना प्रशंसा गर्ने कुरालाई नै त्यसले यो राजा आहाज राजाले बन्द गरे। आज हाम्रो मण्डली, शाखा मण्डलीहरू पनि त्यस्तै बिस्तारो बिस्तारो हुँदै आइरहेको छ, होइन? धेरैजनालाई चलाउँदछ, बाहिरी कुरालाई चलाउँदछ। अनि पासुबा अस्ति मसँगै बसेर एउटा मण्डलीलाई परामर्श दिँदै थियौँ। एकजना व्यक्ति आयो, व्यक्ति आएर चाहिँ के भन्दछ भन्दाखेरि म भैरवा जाँदाखेरि पनि फोन गर्नुभएको थियो उहाँले। फोन गरेर वडा अध्यक्षलाई बोलाएर मण्डलीमा ताला लगाइदिने भनेर कुरा गर्नुभयो। मैले के भने, तपाईँले के बोल्दै हुनुहुन्छ तपाईँ सोचेर बोल्नुहोस्, एक महिना प्रार्थना गरेर मलाई फेरि कुरा गर्नुहोस् तपाईँले भने मैले फोन गरेँ। फेरि त्यही कुरा पासुबालाई पनि उहाँले डोर्याउनु भयो। पासुबा रिसाउनु भयो, गाली गर्नुभयो पासुबाले। सम्झेर पनि नसम्झने व्यक्तिलाई गाली पनि गर्नुपर्छ। अनि गाली गर्नु, मेरै अगाडि गाली गर्नुभयो। हेर्नुहोस्, मण्डलीमा ताला लाउने भनेको कस्तो के कुरा हो त्यो? के कुरा हो यस्तो? यस्तो कुरा आउन नहुने हो खास, तर बाहिरी शक्तिले चलाउँदछ हामीलाई कहिलेकाहीँ। आहाज राजालाई पनि बाहिरी शक्तिले चलाए त्यहाँनिर। जब बाहिरी शक्तिले हामीलाई चलाउँदछ नि, अनि हामी परमेश्वर को हुनुहुन्छ भन्ने कुरा बिर्सिन्छ। परमेश्वरको आवाज हामीले सुन्दैनौँ। परमेश्वरले भन्न खोजेको व्यक्तिको कुरा पनि हामीले सुन्दैनौँ, केही पनि कुरा। परमेश्वरले जुन व्यक्तिबाट हामीलाई सुनाउनुहुन्छ नि, त्यो कुरा हामी सुन्दैनौँ। हाम्रो आत्मिकी कान चाहिँ बन्द हुन्छ। त्यसपछि जब आत्मिकी कान बन्द हुन्छ नि, अनि परमेश्वरको विरुद्धमा हामी लाग्छौँ, परमेश्वरको विरुद्धमा हामी लाग्छौँ। जस्तै यहाँ आहाज राजा भए। आज तपाईँ हामी पनि त्यस्तै बाटोमा जान सक्छौँ यदि हामीले चाहिँ हाम्रो आत्मिकी कानलाई चाहिँ बन्द गर्यो भने। आज त्यो आत्मिकी कानलाई चाहिँ हामीले खुल्ला गर्नु पर्यो। परमेश्वरको स्वरलाई चाहिँ निरन्तर रूपमा हामीले सुन्नु पर्यो। अनि मण्डली बन्द गर्ने होइन, मण्डली खोल्नेतिर हामी जान्छौँ, मण्डली बढाउनेतिर लाग्छौँ, मण्डली भरपुर बढाउनेतिर हामी अगाडि बढ्छौँ। चौथौँ राजा चाहिँ यहाँनिर हिजकिया राजा हुनुहुन्छ। अनि हिजकिया राजाको विषयमा हजुरले अध्ययन गर्नुभयो भने हिजकिया राजाले एकदम राम्रो राम्रो काम गर्नुभएको छ। हिजकिया राजाले के गर्नुभएको छ भन्दा आहाज राजाले जुन कुराहरू बन्द गर्दै जानुभएको थियो, अनि बाल देवी देवताहरूको त्यहाँनिर के उहाँले त्यो के अरे स्थापना गर्नुभएको थियो, ती कुराहरू सबै त्यहाँनिर हिजकिया राजाले के गर्नुभयो भन्दाखेरि त्यो प्रशंसा आराधना गर्ने, मन्दिर शुद्धिकरण गर्ने, त्यहाँनिर लेवी र त्यहाँनिर के अरे लेवीहरूलाई शुद्धिकरण गर्ने कुराहरू उहाँले फेरि गर्नुभयो त्यहाँनिर। अनि त्यो मन्दिरको ताला लगाइरहेको मन्दिरलाई फेरि खोल्नुभयो, अनि मन्दिरका ती सरसामानहरू सबै फेरि उहाँले पुनर्स्थापना गर्नुभयो, अनि मन्दिरलाई फेरि सञ्चालन गर्नुभयो, फेरि त्यो प्रशंसा आराधना गर्नुभयो। अनि तपाईँले हिजकिया राजाको विषयमा तपाईँले अध्ययन गर्दाखेरि दाउदको समयमा पनि निस्सासा त्यति भयङ्कर रूपमा मनाएको थिएन भनेर लेखेको छ। त्यति भयङ्कर रूपमा त्यति मान्छेहरू त्यहाँनिर जम्मा भएको थियो त्यहाँनिर। अनि प्रशंसा आराधनाले गर्दाखेरि सबैजना रमाए, त्यहाँनिर खुसी भयो भनेर त्यहाँ लेखेको छ हिजकिया राजाको समयमा। र पनि एउटा समय यस्तो आयो जब उहाँ चाहिँ बिरामी पर्नुभयो। जब बिरामी पर्नुभयो नि, अनि परमेश्वरलाई मन नपर्ने कुरा उहाँले त्यहाँनिर गर्नुभएको छ। परमेश्वर रिसाउनु भएको थियो, परमेश्वर रिसाउनु भएको थियो। तर त्यो समयमा उहाँले थाहा पाउनुभयो। थाहा पाइसकेपछि त्यहाँनिर उहाँले के गर्नुभयो भन्दाखेरि परमेश्वरको चरणमा जानुभयो, पश्चाताप गर्नुभयो, रुनुभयो, प्रभु क्षमा दिनुहोस्, मलाई क्षमा दिनुहोस् भनेर उहाँ रुनुभयो। उहाँ परमेश्वरको चरणमा जानुभयो। जब उहाँ पश्चाताप गर्नुभयो, परमेश्वरको चरणमा जानुभयो, अनि परमेश्वरले उहाँलाई 15 वर्ष आयु थपिदिनु भयो। 15 वर्ष आयु थपिदिनु भयो। आज यो हिजकिया राजाको जीवनबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि हामी कहिलेकाहीँ हराउँछौँ हाम्रो जीवनमा, हामीले कहिलेकाहीँ गल्ती गर्छौँ हाम्रो जीवनमा, होइन? मैले एउटा उदाहरण दिने गरेको छु। जब दुध बिग्रिन्छ नि, त्यति बेला हामीले के बनाउन सकिन्छ? के बनाउन सकिन्छ? मही बनाउन सकिन्छ। दुधभन्दा मही सस्तो छ कि महँगो छ? महँगो छ नि मही, होइन? मही पनि बिग्रियो। मही बिग्रिसकेपछि के भन्छ? के भन्छ? के बिग्रिन्छ? घिउ भन्छ नि त, होइन? घिउ भन्छ नि त। घिउ झन् महँगो छ, होइन र?
हो कि भन्नुहोस् त? भन्नुको तात्पर्य बिग्रिए तापनि अरू नयाँ एउटा कुरा आउँछ नि त, होइन? नयाँ कुरा आउँछ नि त, जुन कुरा अझ महँगो छ नि त, जुन कुरा अझ त्यहाँनिर महँगो दामले किन्नुपर्ने हुन्छ। भन्नुको तात्पर्य हामी गल्ती गर्छौँ, हाम्रो जीवनमा गल्ती गर्छौँ। त्यो गल्ती गरे तापनि परमेश्वरको चरणमा हामी जब जान्छौँ नि, क्षमा माग्छौँ नि, अनि परमेश्वरले अझ हामीलाई जीवन थपिदिनुहुन्छ, अझ आशिष दिनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले जीवनमा गल्ती गरे तापनि हामी चाहिँ के गर्नु पर्यो भन्दाखेरि परमेश्वरमा फर्किनु पर्यो, पश्चाताप गर्नु पर्यो, अनि परमेश्वरको चरणमा गएर प्रार्थना गर्नु पर्यो। परमेश्वरको चरणमा गएर हामीले परमेश्वरको स्वरलाई फेरि सुन्नु पर्यो। जब हामी सुन्छौँ नि, अनि परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ भन्दाखेरि अझ जीवन थपिदिनुहुन्छ, अझ आशिष दिनुहुन्छ। यो चारजना राजाको जीवनलाई हामीले हेर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि जब जब परमेश्वरको स्वर यी चारजना राजाले सुने त्यति बेला चाहिँ त्यो देश चाहिँ के थियो भन्दाखेरि देशमा चाहिँ शान्ति थियो, एकदम शान्ति थियो। जब जब परमेश्वरको स्वर त्यहाँनिर ती राजाहरूले सुने नि, उनीहरूलाई शारीरिक रूपमा अनि आत्मिक रूपमा परमेश्वरले आशिष दिनुभयो। जब जब परमेश्वरको स्वर उनीहरूले सुने नि, उनीहरूलाई परमेश्वरले चाहिँ शक्तिशाली बनाउनु भयो त्यहाँनिर। जब जब परमेश्वरको स्वर उनीहरूले सुने नि, अनि त्यहाँनिर उनीहरूको जीवन परमेश्वरले थपिदिनु भयो त्यहाँनिर। जब जब परमेश्वरको स्वर सुने नि, अनि त्यहाँनिर उनीहरूको देशलाई स्वस्थ बनाउनु भयो, अनि उनीहरू आफैलाई स्वस्थ बनाउनु भयो परमेश्वरले। अनि जब जब परमेश्वरको स्वर सुने नि, अनि साँच्चै नै परमेश्वरले त्यो देशलाई सुरक्षा दिनुभयो। आज परमेश्वरको स्वर सुन्ने व्यक्ति तपाईँ हामी हुनु पर्यो। नदेखिने कुरालाई हामीले चाहिँ विश्वास गर्नु पर्यो। जब परमेश्वरको स्वर सुन्छौँ, नदेखिने कुरालाई विश्वास गर्छौँ, अनि हामी गर्छौँ, अगाडि बढ्छौँ, हामी अगाडि बढ्छौँ। तर यहाँनिर इजरायलीहरू कस्तो थियो त? यहाँनिर 2 पदमा हेर्नुहोस्, हे आकाश सुन, हे पृथ्वी कान थाप, किनकि परमप्रभुले भन्नुभएको छ, मैले छोराछोरीहरूलाई पालन पोषण गरेर हुर्काए, तर तिमीहरू मेरो विरुद्धमा अटेरी भएका छन्। गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको ढुँड चिन्छ, तर इस्राएलले चिन्दैन, मेरा मानिसहरूले बुझ्दैनन्। इजरायलीहरूले यहाँनिर इजरायलीहरूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, सुन सुन भनेर भन्दै हुनुहुन्छ। अनि यो सुन भन्ने शब्दलाई अध्ययन गर्दाखेरि यो सुन भन्ने शब्द चाहिँ हिब्रू भाषाबाट एउटा शब्द छ, एकदमै महत्त्वपूर्ण शब्द, त्यो हो सेमाबाट आएको रहेछ। अनि त्यो सेमा भन्ने शब्द चाहिँ कस्तो भन्दाखेरि परमेश्वरलाई चाहिँ यस्तो प्रकारले सुन्नु कि पुरा हृदय, पुरा तन मन लगाएर सुन्नु भनेर यहाँनिर भन्नुभएको खास त सेमा भन्ने शब्द। अनि यो सेमा भन्ने शब्द त्यति बेला मात्र प्रयोग गर्छ जब त्यहाँनिर धेरै महत्त्वपूर्ण कुरा सुनाउनु पर्ने हुन्छ। अनि यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ यो धेरै महत्त्वपूर्ण कुरा छ है, तिमीहरूले सुन सुन भनेर भन्नुहुन्छ। अनि यहाँनिर हामीले हेर्दाखेरि यो अङ्ग्रेजीमा चाहिँ दुईवटा शब्द चलाएको रहेछ, एउटा चाहिँ हेर भन्ने, अर्को चाहिँ लिसन भन्ने चलाएको रहेछ। अनि यो दुईवटा शब्दलाई विद्वानहरूले के को लागि चलाउँदो रहेछ भन्दाखेरि हेर भन्ने शब्द चाहिँ हृदयबाट सुन्ने होइन रहेछ। त्यो चाहिँ धेरै स्वरहरू हुन्छ, अनि त्यो स्वरहरूमध्ये मैले सुनिरहेको छु एकजनाको अथवा दुईजनाको अथवा तिनजना, त्यो भित्र हृदयबाट सुन्ने होइन रहेछ। तर लिसन भन्ने शब्द चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो चाहिँ भित्र हृदयबाट सुन्ने रहेछ। अनि यो सेमा भन्ने शब्द चाहिँ के को लागि चलाएको भन्दाखेरि लिसन, भित्र हृदयबाट सुन्नुपर्छ प्रभुको स्वर भनेर भन्नुभएको हो। आज त्यही भएको कारणले गर्दा यहाँनिर भन्दै हुनुहुन्छ इजरायलीहरूलाई के भन्दै हुनुहुन्छ, तिमीहरूले सुन, गधाले मेरो कुरा सुन्छ, आज्ञाकारी हुन्छ ऊ, गोरुले सुन्छ, आज्ञाकारी हुन्छ, तर तिमीहरूले चाहिँ मेरो कुरा सुन्दैन, बुझ्दैनौ तिमीहरूले भने यहाँनिर भन्दै हुनुहुन्छ। आज हामी त्यस्तै भइरहेछौँ कि? हामी त्यस्तै भइरहेछौँ कि होइन? हामी यहाँ त छौँ, मण्डलीमा आउँछौँ, प्रशंसा गर्छौँ, आराधना गर्छौँ, तर हामीले कुन प्रकारले प्रशंसा गरिरहेछौँ, कुन प्रकारले आराधना गरिरहेछौँ, कुन प्रकारले हामीले परमेश्वरको चरणमा गइरहेछौँ त? के हामी पुरा हृदयका साथ, तन मनका साथ हामी परमेश्वरको चरणमा गइरहेछौँ कि हामी जानुपर्छ नि, शनिबार त हो, हामी शनिबार जानुपर्छ चर्चमा भनेर हामी गइरहेका छौँ त? कुन प्रकारले हामी गइरहेका छौँ? आज यहाँनिर परमेश्वरले इजरायललाई त्यही नै भन्दै हुनुहुन्छ, सेमा सेमा, सुन सुन। अनि याकुब पुस्तकले भन्छ नि, यो सेमाको अर्थ भनेको सुन्नु मात्र होइन, यो सेमाको अर्थ भनेको चाहिँ के भन्दाखेरि गर्नु पनि हो। सुन्नु अनि गर्नु दुइटै सँगसँगै जानु पर्यो। हामीले सुन्ने हो परमेश्वरको त्यो स्वरलाई सुन्ने हो, अनि साथसाथै हामीले गर्न पनि अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि दुइटै कुरा यसमा यो शब्दमा आउँदछ। अनि परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ, सुन कोइनोनिया पाटन मण्डली, सुन व्यक्तिगत रूपमा हजुरलाई भन्दै हुनुहुन्छ, सुन व्यक्तिगत रूपमा मलाई भन्दै हुनुहुन्छ। आज यदि हामी हराइरहेका छौँ भने आज परमेश्वरले भन्दै हुनुहुन्छ, सुन सुन मेरो स्वर भन्दै हुनुहुन्छ। आज परमेश्वरको स्वर सुन्नको निम्ति तपाईँ हामी यहाँनिर मेला भएका छौँ। आज हामीले कसरी सुनिरहेका छौँ? त्यो इजरायलीहरूले जस्तै सुनिरहेका छौँ कि उनीहरूले यहाँ तलतिर जाँदाखेरि उनीहरूले त्यहाँनिर मन्दिरमा गएको छ, त्यहाँनिर मन्दिरमा गएर गर्नुपर्ने विधिहरू सबै गरिरहेका छन्। तर परमेश्वरले के भन्दै हुनुहुन्छ? तिमीहरू ढोङ्गीहरू, ढोङ्गीहरू भनेर भन्नुभएको छ। गइरहेछ उनीहरू, तर परमेश्वरले के भन्दै हुनुहुन्छ? ढोङ्गी। आज परमेश्वरले तपाईँ हामीलाई पनि यो वचनबाट चेतावनी दिँदै हुनुहुन्छ। हामी मण्डलीमा गइरहेछौँ, सङ्गतिमा गइरहेछौँ, होइन, हामी प्रार्थना गरिरहेछौँ, तर हाम्रो प्रार्थना कस्तो छ? हाम्रो प्रार्थना कस्तो छ? बाइबल अध्ययन गरिरहेछौँ, दौडा दौड दौडा दौड गरेर होला, तर हामीले के बाइबल अध्ययन गरेको त्यो सुनेको कुरालाई हामीले गरिरहेछ कि छैनौँ? गरिरहेछ कि छैनौँ? जब हामी सुन्न सुरु गर्छौँ अनि ती चार राजालाई जस्तै, चार राजा जसले सुने तिनीहरूलाई शक्तिशाली परमेश्वरले बनाउनु भयो, जसले सुने उनीहरूको जीवनमा परमेश्वरले शान्ति दिनुभयो, जसले सुने उनीहरूको जीवनमा परमेश्वरले आशिष दिनुभयो, जसले सुने परमेश्वरले उनीहरूको जीवन थपिदिनु भयो। आज परमेश्वरले तपाईँ हामीलाई भन्दै हुनुहुन्छ, सुन सुन। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। प्रभु तपाईँ धन्यवाद चढाउँदछु यस समय तपाईँको चरणमा हामी आउँदछौँ। आज तपाईँको वचनले हामीलाई चुनौती दिनुभएको छ। प्रभु हामी धेरैचोटि हराउँछौँ प्रभु, हामी धेरैचोटि तपाईँले शक्तिशाली बनाएको कुरालाई प्रभु हामी मिसयुज गर्छौँ, त्यसलाई प्रभु त्यसको बल शक्तिमा हामी भर पर्छौँ प्रभु, तर त्यसको स्रोतलाई हामी बिर्सिन्छौँ प्रभु। हामीलाई प्रभु जब तपाईँले शक्तिशाली बनाउनुहुन्छ, जब तपाईँले हामीलाई शान्ति दिनुहुन्छ, जब हामीलाई जीवन तपाईँले थपिदिनुहुन्छ प्रभु, हरेक दिन हरेक समय प्रभु ती कुराहरूबाट तपाईँकै महिमा भएको होस्, तपाईँकै प्रशंसा भएको होस्, तपाईँकै राज्य विस्तार भएको होस्, तपाईँकै राज्य विस्तारको निम्ति चलाउन सकेको होस् अनि बिन्ती अनि प्रार्थना चढाउँदछु प्रभु। हामी प्रत्येकलाई लिनुहोस्। हामी मानिस हौँ प्रभु, हामीबाट गल्ती हुन्छ प्रभु, त्यो गल्ती भए तापनि हामी प्रभु चुप लाएर बस्ने छैनौँ। तपाईँको चरणमा हामी ल्याउँ, तपाईँको चरणमा जानलाई त्यो हृदय दिनुहोस्, पश्चाताप गर्नलाई हृदय दिनुहोस् प्रभु, प्रार्थना गर्नलाई हृदय दिनुहोस् हामीलाई पनि बिन्ती अनि प्रार्थना चढाउँदछु। हामी प्रत्येकलाई लिनुहोस् प्रभु, हामी प्रत्येकलाई प्रभु तपाईँको अगुवाई, तपाईँको हरेक क्षणमा प्रभु तपाईँको सुरक्षा, तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ, तपाईँ किल्ला हाम्रो ढाल हुनुहुन्छ प्रभु, हामीलाई लिनुहोस्, तपाईँले हामीलाई चलाउनुहोस् अनि बिन्ती अनि प्रार्थना चढाउँदछु प्रभु। साँच्चै नै प्रभु तै चारजना राजाको जीवनबाट हामीलाई यही कुरा तपाईँले सिकाउनु भएको छ, चुनौती दिनुभएको छ प्रभु। तपाईँको स्वर हामीले सुन्ने प्रभु तपाईँका छोराछोरी हामीलाई बनाउनुहोस्। एलियालाई हामी सम्झाउँदछौँ प्रभु, एलियाले हरेक क्षण क्षणमा तपाईँको स्वर सुने अगाडि बढे प्रभु। साँच्चै नै प्रभु तपाईँ परमेश्वर धन्यको परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु। हामीलाई त्यो सुन्ने हृदय दिनुहोस् अनि बिन्ती अनि प्रार्थना चढाउँछु। हाम्रो आत्मिकी कान तपाईँले खोलिदिनुहोस् अनि बिन्ती अनि प्रार्थना चढाउँछु। मण्डली बन्द गर्ने होइन, तर मण्डली बनाउँदै जाने हामीलाई तपाईँलाई बनाउनु छ बिन्ती प्रार्थना चढाउँदछु प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। सबै सबै बिन्ती प्रार्थना चढाउँछु येशू ख्रीष्टको नाममा, आमेन। सबैलाई जय मसीह।